प्रिय जेनजी, कुनै पनि निर्णय लिनु अगाडि आफूसँगैको 19 जना साथीले दिएको यो बलिदानलाई नभुल। 36 घन्टासम्म भएको त्यो रणभूमिलाई नभुल। साँच्चै देश बनाउने मन छ भने पहिले स्वतन्त्र बन, किनकि झोले त झोले नै हो, चाहे त्यो बाको होस् या बालेनको, गगनको होस् या रविको, अनि दुर्गाको होस् या हर्कको। समर्थन आफ्नो ठाउँमा छ, तर कसैलाई पनि भगवान बनाउने काम नगर। देश कसैको पेवा होइन, एक्लैलाई जिम्मा लगाउने कुरा पनि नगर। अनि याद गर जेनजी, देश चलाउने कुरा कुनै भाँडाकुटी खेले जस्तो होइन, सोसल मिडिया चलाए जस्तो पनि होइन। दुवै छिमेकी राष्ट्रहरू मुख आ गरेर बसेका छन्, कतिखेर मौका पाउँछ र कर्लप्पै खाउँ भनेर दाउ हेरेर बसेका छन्। तिमीले जति ढिला गर्छौ विदेशी शक्तिको हस्तक्षेप अनि देशमा तानाशाह जन्मन सक्ने खतरा उत्तिकै बढ्दै जानेछ। अभिभावक बिना भइरहेको हाम्रो देशलाई अहिले स्टन्टबाज होइन, बुद्धि र विवेक भएको व्यक्ति चाहिएको छ। भ्रष्ट नेता त खेदायो, तर भ्रष्ट कर्मचारी तन्त्र अहिले पनि उस्तै छ। त्यसैले जेनजी, तिम्रो एक मिनटको ढिलाइ पनि भविष्यमा निकै ठुलो गाह्रो बन्न सक्छ। देश जेनजीको मात्र होइन, त्यसैले हामीले भनेको मात्रै हुनुपर्छ भन्ने लेडे ढिपी पनि नराख। छिटो छिटो आफ्नो एजेन्डा सार्वजनिक गर अनि ती एजेन्डाहरू सबैलाई बुझाऊ र जनताको साथ सहयोग माग। बुद्धिजीवी, राजनीति र कूटनीतिक चेतना भएका विज्ञहरूसँग छलफल गर। गुगलमा पढेको भरमा वा टिकटकमा देखेको भरमा या फलाना देशमा यस्तो भएको रहेछ भनेको भरमा एजेन्डा नबनाऊ, किनकि आज तिमीले बनाएको एजेन्डाले यो देशको भोलिको भविष्य तय गर्नेछ। त्यसैले नयाँ सुनौलो नेपाल बनाएर जेनजीको राम्रो इतिहास लेख्ने वा भद्रगोल नेपाल बनाएर जेनजीको नराम्रो इतिहास लेख्ने चोइस तिम्रो हातमा छ। तर एउटा कुरा चाहिँ याद राख, देश चलाउने सार्वभौम अधिकार जनताको हातमा अहिले छ, त्यसलाई जनताकै हातमा राख। यदि यो अधिकार कसैलाई सुम्पिन खोज्यौ भने इतिहासले जेनजीलाई धिक्कार्नेछ। अनि आज जसरी तिमीहरूले भ्रष्ट नेताहरूलाई कुट्दै लखेट्यौ, भोलि आउने पुस्ताले तिमीहरूलाई पनि त्यसरी नै कुट्दै लखेट्नेछ, किनकि इतिहास दोहोरिन खासै समय लाग्दैन। अझ मुख्य कुरा प्रिय जेनजी, कसैको गुलाम नबना, किनकि 10 वर्षे आन्दोलन गरेर 17,000को बलि चढाएर आएको माओवादी प्रचण्डको दास बन्दा यो देश बनाउन सकेन। बीपीको सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस देउबा र आर्जुको दास बन्दा आज भाग्नु पर्यो, अनि मदनको विचार बोकेको एमाले ओलीको दास बन्दा आफ्नो अस्तित्व नै गुमाउनु पर्यो। त्यसैले इतिहास साक्षी छ, देश बनाउन कसैको गुलाम होइन। सही कामको समर्थन गर्ने, गलत कामको खबरदारी गर्ने सचेत नागरिक बन्न आवश्यक छ। यति ठुलो आन्दोलन गरेर ल्याएको परिवर्तनपछि पनि आज तिमी कसैको दास बन्न खोज्छौ भने तिमी र तिम्रो अघिल्लो पुस्तामा के नै फरक भयो र? अनि यति ठुलो बलिदान र 19 जनाको त्यो बलिदान र सङ्घर्षको के अर्थ रह्यो? त्यसैले जेनजी, आलोचनात्मक चेत राख, किनकि आज राम्रो देखेको व्यक्ति भोलि सत्तामा पुगेपछि खराब बन्न सक्छ, अनि आज राम्रो देखेको पार्टी भोलि सत्तामा पुगेपछि खराब हुन सक्छ। त्यसैले आँखा चिम्ब गरेर कसैलाई पनि विश्वास नगर। कसैलाई केही पनि जिम्मेवारी दिनु अघि पहिले उनको भिजन सुन, उनको उद्देश्य बुझ, उनको विगत हेर अनि उनको वर्तमान पनि हेर। अब देश बनाउने यो अन्तिम मौका हो, अहिले पनि नसके कहिले बन्दैन यो देश। नेतृत्व गर्ने व्यक्ति यस्तो होस् जसले धनी, गरिब, बलिया, निर्धा, काला, गोरा सबैलाई एक समान नजरले हेर्न सकोस्, सबै जात जाति, भाष, वेशभूषा, धर्म, संस्कृतिलाई सम्मान गर्न सकोस्। खास गरी ती छट्टुहरूबाट बच्नु जेनजी, जसको देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत अर्को, किनकि यस्तो व्यक्तिहरू आफ्नो निज स्वार्थ पुरा गर्न यो देश नै बेच्न पनि पछि हट्दैन। त्यसैले जेनजी अब ढिला नगर, किनकि देशलाई बिना कार्यकारी राख्नु भनेको बाघको अगाडि घरको ढोका खुल्ला राख्नु जस्तै हो। तिमीहरूको सानो लापरवाहीले इतिहास फेरिन सक्छ, देश विदेशीको हातमा जान सक्छ वा देशमा कोही तानाशाह जन्मिन सक्छ। त्यसैले अब रियाक्सन होइन, एक्सन गर्ने बेला आएको छ प्रिय जेनजी। अन्त्यमा फेरि पनि दोहोऱ्याएर भन्दैछु, प्रिय जेनजी, साँच्चै यो देश बनाउने मन छ भने पहिले स्वतन्त्र बन, किनकि झोले त झोले नै हो, चाहे त्यो बाको होस् या बालेनको, गगनको होस् या रविको, दुर्गाको होस् वा हर्कको। समर्थन आफ्नो ठाउँमा छ, तर कसैलाई पनि भगवान बनाउने काम नगर, किनकि हामीलाई मालिक होइन, देश चलाउने असल सेवक चाहिएको छ।